यसो फेरि साग टिप्न जानुपर्छ साथीहरू। के अन्त कस्तो भएको छ होइन? ए हामी त यस्तै छ यार बसाइ चाहिँ। एकजना मेक्सिकन दाइको घरमा छ। साग पानी त हालिदिन्छौँ, खाने सायद भयो होला जस्तो लागेको छ। मलाई चाहिँ एकदमै मनपर्छ कि, किन यो हरियो साग भनेपछि लास्टै मनपर्छ हौ साथीहरू। ल अहिले त झन् ठुलो अग्लो भइरहेछ हेर्नु त साथीहरू। आमामामामा पुरै कति अग्लो भयो कि हेर्नुहोस् त, कति अग्लो भयो होला हेर्नुहोस् है। आमा म 6 फिट छु, यो साग त 10-15 फिट भइसकेको छ यार। पहिला पहिला यो बेथे हाम्रो गाउँहरूतिर खासै मान्छेले खाँदैन थियो कि, यसलाई चाहिँ गाई भैँसीलाई दिन्थे, गाई भैँसी पनि खासै खाँदैन थियो। तर यहाँ त कस्तो मिठो लाग्छ मलाई, नेपालमा पनि मिठो त मिठो लाग्थ्यो मलाई चाहिँ होइन। आमा यो त धेरै रहेछ भित्र चाहिँ, अझ धेरै छ हेर्नुहोस् त। बेथे चाहिँ मजाले पानी हालिदिएको। आज यो त खास यसको मुन्टा अलिअलि खाँदै गर्ने हो भने जो अझै फैलिँदो रहेछ कि, एकदमै राम्रो भएको छ। सायद बेथेको बिउ पाउँथ्यो भने त म यहाँ बेथेभरि छरिदिन्थेँ होला सायद, आफू बसुन्जेल खाना त हुन्थ्यो नि होइन, थाहा छैन कहाँ हो के हो, तर बेथे चाहिँ एकदमै मौला छ है हाम्रो बारीमा। यस्तै छ साथीहरू। साथीहरू फाइनल्ली आजको साग चाहिँ मजाले भइसकेको छ होइन, एकदम राम्रो भयो। यो बेथे चाहिँ कस्तो हुँदो रहेछ भने यो त अझै यसो मुन्टा सुन्टा चुट्दै गर्ने हो भने एकदमै राम्रो हुने रहेछ। अब यसलाई मलको पनि आवश्यकता देखेँ मैले, अब फेरि कतैबाट अलिकति मल ल्याएर मल हालिदिनु पऱ्यो। बोट चाहिँ 3वटा बोट मात्रै छ, तर चाहिँ खाना हप्तामा चाहिँ खाए पनि यो चाहिँ फरक नपर्ने अवस्था देख्यो क्या बेथे साग एकदमै राम्रो साथीहरू है त। पसल गएको भए सायद गाडी आउने जाने यताउता फेरि यस्तो फ्रेस पाइँदैन कि, तर हेर्नुहोस् ठ्याक्कै कोठाबाट निस्केको 5 मिनटमै टक्क साग टिपेर अब चाहिँ पर पर भुटेर मजाले खाइन्छ। यस्तै छ साथीहरू है त।